हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम धेरै आशा गरेको छु। माथि हामी काभ्रे मिलमा आएथ्यौँ अनि माथि दिदी घर पनि आछौँ। दिदीले पारी खुर्सानी टिप्दै हुनुहुन्छ, खुर्सानी अनि भाटाहरू टिप्दै हुनुहुन्छ। अहिले म दिदी घरमा आएको छु। त्यहाँनिर गोपीहरू, भाटा अनि खुर्सानी रोप्नु भएको रहेछ। खुर्सानी टिप्दै हुनुहुन्छ।
बसेर।
दिदीले बसेर खुर्सानी टिपिराख्नु भएको। खुर्सानी यति धेरै फलेको रहेछ, खुर्सानी अनि भाटाहरू फलेको रहेछ। उतातिर टमाटर पनि फलेको, हजुरलाई मैले पहिला देखाएको थिएँ नि। मेरो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
नबोल्न।
यहाँनिर नि सिमला मिर्च रहेछ, दिदीले टिप्दै हुनुहुन्छ। टमाटर पनि छ, सबै कुहिएको रहेछ टमाटर पनि।
त्यसको बास राम्रो
बर्खाको टमाटर त हुँदो रहेनछ, सबै कुहिएर झरिसकेको छ। रोप्नलाई यति धेरै रोप्नु भएको,
कुहिरहेको।
आधाभरि सबै कुहिएर खसिसकेको छ। सिमला मिर्च है यो। के काँक्रा पनि फलेको रहेछ है माथि दिदी घर त काँक्राहरू, भाटा अनि सिमला मिर्च अनि खुर्सानी पनि यति धेरै फलेको रहेछ। हामीले काँक्रा पनि खान लाग्यौँ।
करम करम भात।
काँक्रा कराम कराम मकै बारी दयाम दयाम भन्छन्। दुई बिन्दा काँक्रा खान लाग्यौँ,
मिठो छ भन्दा
मिठो रहेछ काँक्रा।
के छैन भने बगर साह्रो नि।
घोराइदेखि बस आउँदैछ। आज हामी मिलमा आएथ्यौँ अनि मिलबाट हामी आज कमेरे बजारमा आछौँ। बस मुर्कुटीबाट घोराइ जाँदैछ, पारी अडाउनु भएको छ।
बोले त्यतैपट्टि।
मुर्कुटीदेखि बस घोराइ जाँदैछ। यहाँनिर नि मकै छ।
हामी मिलमा हिँड्यौँ घरदेखि, नानी अनि म भएर।
घाम टन्टापुर लागेको छ भन्नु न।
घाम लागेर हिजो आज 3 दिन भइसक्यो, घाम एकदम लागेको छ। खलखली पसिना पनि आइरहेको छ। उकालोमा निस्किँदा गाह्रो पनि भएको छ। तोरी पेल्न जान लाग्छौँ, तेल सिद्धेर आज हामी तोरी पेल्न जाँदैछौँ। हामी तिन नन्द भाउजू भएर जान लागेको छौँ। ढन्डरादेखि माथिल्लो गइरहेको छौँ। घाम यति धेरै लागेको छ कि यति धेरै लागेको छ घाम, छाता पनि ओढ्न परेको छ।
छाता ओढ्ने बाध्यता भइसकेको छ।
यस्तो गर्मी भएको छ कि साउनमा नि लास्टै गर्मी भएको छ। पसिना पनि बगिसक्यो के, उकालोमा हिँड्दा त सास फेर्ने गाह्रै भएकै छ, घामले पनि पोलेकै छ। गर्मीले पसिना पुरै शरीरै बगाएको छ, हेर्नुहोस् त शरीरैभरि भएको छ पसिना। यति गर्मी छ कि यति धेरै घाम लागेको छ कि बिसिना बसेको छु। एकदम गर्मी भएको छ कि घाम पनि यति धेरै लागेको छ, पसिना पुरै पानी जस्तै भएको छ। यहाँनिरको सिरबारीको स्कुल हो। यहाँनिर स्कुलमा यति धेरै ठुलो चौर बनाउनु भएको छ, पानी पनि उम्रेको छ यहाँनिर। हामी काभ्रेको बजारमा आइपुगेको छौँ। अब हामी मिलमा आउन धेरै छैन, एकैछिन पछि आइहाल्छ, अलि पर पर्छ। यहाँनिरको काभ्रे बजार भन्छौँ हामीले। डुबा त निकै बजार छ। यहाँनिर पानी आइरहेको छ। यता सबै फुटेको हेर्नुहोस् त। यहाँनिर देखिएको बाटो पापा जाने बाटो है, पिच गरेर यति धेरै राम्रो बनाउनु भएको छ। यहाँनिर देखेको गाउँ सबै काभ्रेको गाउँ हो। हामी मिलमा आइपुग्न लागेको छौँ। मिल त चलिरहेको छ।
छ। यहाँनिर तोरी पेलिरहेको छ। त्यहाँनिर गहुँ पिस्दैछ, त्यहाँनिर गहुँ पिसाउँछ, यहाँनिर मकैको पिठो पिसाउँछ, यहाँनिर कसरी तोरी पेल्ने अनि धान कुट्ने सबै छ है। हेरेर काप्रेको मिल है, हेर्नुहोस् त। यहाँनिर भाटा पनि रोप्नु भएको रहेछ हाम्रो दिदीले। दिदीले भाटा टिप्दै हुनुहुन्छ अनि खुर्सानी पनि छ, भाटा पनि फलेको रहेछ।
यहाँ बिउ राखेको यत्र
भान्टा
घन्टा
भाटा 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 कि भान्टा के हो यो? भान्टा टिप्न लागेको छौँ है हामी दुई भिनीले।
यहाँ ठुल्ठुला यहाँ देखाइ
यति ठुलो फलेको रहेछ भाटा त, हेर्नुहोस् त। भान्टा त यति ठुलो फलेको रहेछ। अनि यहाँ पनि छ।
यस्तै नै हातमा नअटाएर पेटीमा राखेर निर्मा पर घरभित्र पनि कति छ
अस्ति मैले पर देखेँ
त्यहाँ पर्दै है घरभित्र देखेँ
कहाँ घर?
यसमा न
अनि खुर्सानी रहेछ, यति धेरै फलेको छ। यहाँनिर खुर्सानी नि रोप्नु भएको रहेछ है, हेर्नुहोस् त यति धेरै फलेको छ। डल्ले खुर्सानी छ, लामो मध्य खुर्सानी पनि छ। भाटा अनि खुर्सानी रोप्नु भएको रहेछ। यहाँनिर टमाटरको गोपीको बिउ राख्नु भएको रहेछ। यहाँ पनि रहेछ खुर्सानी अनि भाटाहरू, काउले गोपी रोप्नु भएको रहेछ दिदीले धेरै। आज म मिलमा जान लागेको छु, तोरी सुकाएको छु, अब जर्किनी माझेर जाने हो। यो चाहिँ हो पहिला पेलाको अनि काती जर्किनमा बसेको हो। अब जर्किनी माझेर जाने हो मिलमा। जर्किनी माझिसके, बारी तयारी भइसक्यो, अब मिलमा जान्छु। जर्किनी अनि भारी सताएर भइसक्यो, अब म सथिन्छु अनि जान्छु मिलमा। दिदीले खुर्सानी टिप्दै हुनुहुन्छ। खुर्सानी यति धेरै फलेको रहेछ, पुरै भुइँमा खसेर पुरै रातै रातै भएको छ। यहाँनिर काउले गोपी छ, पहिला देखाएको थिएँ हजुरहरूलाई सानामा, अहिले यति ठुलो भइसकेको रहेछ।
काउली गोपी अनि खुर्सानीहरू भाटाहरू रोप्नु भएको रहेछ।
यहाँ त यो त हिजो खस्यो होला र।